म्याच हो, हार जित हुन्छ मान्छौँ हामी, तर हामीले T20 world कपमा म्याच नजितेकै 11 वर्ष भयो। हुन त हामी 2014 पछाडि 2024मा पहिलो पटक खेल्या हो, तर 2024 14मा आफ्नो पहिलो वर्ल्ड कप खेल्ने बेलामै नेपालले दुईवटा म्याच जितेको थियो, हङकङको अगेन्स्टमा र अफगानिस्तानको अगेन्स्टमा। त्यस पछाडि भने 2024को वर्ल्ड कपमा पनि कुनै म्याच जित्न सकेनौँ। त्यस पछाडि योपालि पनि हामीहरूले 3वटा म्याच खेलिसक्यो, एउटा पनि जिताएको छैन। अब अन्तिम म्याच स्कटल्यान्डसँग छ, हेरौँ त्यो म्याचमा पनि के हुन्छ। यो आज पनि दिपेन्द्र सिंह ऐरीको एउटा राम्रो नक थियो। त्यस पछाडि सोमपाल कामीले लास्टमा एट the एन्डमा आएर जस राम्रो अलिकति हुन्छ नि एउटा टिमलाई एउटा सम्मानजनक टोटलसम्म पुर्याउनको लागि हेल्प गर्नुभएको थियो। त्योभन्दा अरू कसैको खासै हुन्छ नि प्लेयरहरू राम्रो गइरहेकै छैन कि हुन्छ नि, अब ब्लेम पनि कसलाई के लगाउने, कसैको राम्रो गएन, अब त्यो नि भन्नु केही नै छैन हुन्छ नि। अब के भन्ने, म्याच हेर्ने दुखी हुने बस्ने त्यही नै हो है। तपाईँहरूलाई के लाग्छ, स्कटल्यान्डसँगको म्याच के नेपालले जित्छ कि जित्दैन? Please comment down.